गर्नुपर्नेछ र बहिष्कार गर्नुपर्नेछ र कारबाही गर्नुपर्नेछ। आजै पनि हामीले सुनिरहेका छौँ, बुढानीलकण्ठ नगरपालिकाभित्र युवा सङ्घका नाममा त्यस्ता खालका गतिविधि गर्नेहरूलाई हामीले एक एक गरेर पहिचान गर्न जरुरी छ र तिनीहरूलाई हिजो गरेको इतिहासका गल्तीहरूका लागि हामीले कठघरामा उभ्याउन जरुरी छ। हामी स्वभावले तातो रगत र उम्लेको रगत बोकेका युवा साथीहरू, पार्टीसँग पनि आग्रह छ, हामी विभिन्न हिजो 46 सालको आन्दोलनदेखि 65-63 को आन्दोलनदेखि पार्टीका विभिन्न मोर्चामा युवा साथीहरू सङ्ग्रामी भूमिमा अगाडि बढ्नुभयो, तर पार्टीले जहिले पनि युवाहरूलाई अवसर दिने काममा कुण्ठित गरेको छ, अवसर दिने काममा कन्जुसाइ गरेको छ। अब पार्टीमा आज हामीले देख्न सक्छौँ, पार्टीका नेतृत्व गर्ने सम्पूर्ण अग्रज कामरेडहरू 46 सालमा कति वर्षको हुनुहुन्थ्यो, सोध्नु पर्ने दिन आएको छ। आज तपाईँहरूको हाम्रो उमेर समूहमा उहाँहरू यो पार्टीको लिड गर्दै गर्नुहुन्थ्यो। आज 70 वर्ष पुग्नै लाग्दा पनि धेरै पार्टीका कमरेडहरूले यो पार्टीलाई अग्रगमनमा लानका लागि युवा पुस्तालाई पार्टी हस्तान्तरण गर्ने काममा कन्जुस्याइ गरिरहनु भएको छ। यो बारेमा म युवा साथीहरूले आफ्नो ठाउँबाट सशक्त ढङ्गले आवाज उठाउन जरुरी छ। ती आवाजहरूलाई सुन्ने गरी र देखिने गरी त्यो आवाज बुलन्द गर्नुपर्नेछ। अबको युवा विकासका निमित्त तपाईँहरू जस्तो युवाले एउटा कुनामा बसेर कसैले भनेको कुरा सुन्ने र त्यो कुरालाई एनालाइसिस गरेर मात्र बस्ने होइन, तपाईँहरूले त्यसका लागि खबरदारी गर्न जरुरी छ। म बुढानीलकण्ठ नगरपालिकाको सन्दर्भमा पनि केही कुरा गर्न जोड्न चाहन्छु। बुढानीलकण्ठ नगरपालिकाको अहिलेको तत्कालीन जननिर्वाचित बडी नेकपा एमालेको रहेको छ। हामीले भर्खरै युवा परिषद गठन गरेका छौँ। युवा परिषदका मार्फतबाट पनि सम्पूर्ण युवाहरूलाई गोलबन्द गरी युवाहरूको व्यक्तित्व विकास, नेतृत्व विकास, सिप विकास, क्षमता विकास र उद्यमशीलता विकास गर्न चाहन्छौँ। त्यस्ता खालको कार्यक्रममा पनि यो युवा सङ्घले पहरेदारी र खबरदारी भूमिका खेलोस् भनेर म आग्रह गर्न चाहन्छु। तपाईँ युवा साथीहरू, तपाईँहरूको नेतृत्व विकासका निमित्त, क्षमता विकासका निमित्त बुढानीलकण्ठ नगरपालिकाको दरवाजा सधैँ खुल्ला छ। यो युवा सङ्घले तपाईँहरू सृजनशील हुन जरुरी छ। तपाईँहरूको टोल छर छिमेकमा भएका विकास निर्माणको गतिविधिमा युवाहरूले महत्त्वपूर्ण भूमिका अझ त्यसको नेतृत्वदायी भूमिका खेल्न जरुरी छ। म त्यो आग्रह गर्न चाहन्छु, युवा साथीहरू सधैँ सृजन, तपाईँहरूमा भएका क्षमताहरूका लागि तपाईँहरू कुनै उद्यमशीलता विकास गर्दै हुनुहुन्छ भने त्यो उद्यमशीलता विकासका निमित्त, तपाईँहरूको सिप विकासका निमित्त बुढानीलकण्ठ नगरपालिका तपाईँको साथमा छ। यतिखेर हाम्रा लागि फेभरेबल टाइम पनि छ। बुढानीलकण्ठ नगरपालिकाको नेतृत्व।